साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 29 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। मनसुनजन्य बाढी पहिरो जस्ता विपदमा परेका नागरिकको तत्काल उद्धारका लागि गृह मन्त्रालयको आफ्नै हेलिकप्टर व्यवस्था गर्न सांसदहरूले माग गरेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणका विषयमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 6 जनाको नाम सिफारिस गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अनावश्यक हल्ला चलाएको बताएका छन्। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको छ। सरकारले आइतबारसम्म 11 जनाको शव फेला पारेको जानकारी दिएको हो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै उनीहरूले उठेर विरोध गरिरहेका छन्। इरानका विदेश मन्त्री अब्बास अराघाचीले शनिबार आफ्नो देश विरुद्ध थप आक्रमण नहुने आश्वासन पाएमा अमेरिकासँग आणविक वार्ता पुनः सुरु गर्न स्वीकार गर्ने बताएका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले रुसका शीर्ष कूटनीतिज्ञलाई प्योङयाङ युक्रेन युद्धमा मस्कोले चालेको सबै कदमहरूलाई बिना शर्त समर्थन गर्न तयार रहेको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिलाई नेपाल उद्योग परिसंघ कोशी प्रदेशले सकारात्मक रूपमा लिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने चालकहरूलाई अनलाइन मार्फत कक्षा लिने प्रविधि विकास गरिएको छ। देशभरका ट्राफिक प्रहरी युनिटहरूले अनलाइन मार्फत कक्षा लिन लागेका हुन्। अमेरिकी डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी मन्त्री क्रिस्टी नोयमले फ्लोरिडाको एलिगेटर अल्काट्राजको नामबाट आप्रवासी हिरासत केन्द्र स्थापनाका लागि पाँचवटा राज्यसँग छलफल भइरहेको बताएकी छिन्। अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि विश्व फुटबल महासङ्घ फिफाले लगाएको कन्ट्रोल फन्डिङ हटाएको छ। फिफाले उपलब्ध गराउने आर्थिक सहयोगमा अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै एन्फालाई फिफाले सन् 2021 मार्च 15 तारिखदेखि कन्ट्रोल फन्डिङ प्रणाली लागू गरेको थियो। सिरहाको औरही गाउँपालिका 5 स्थित मलहा टोलबाट 2 क्विन्टलभन्दा बढी अवैध लागु औषध गाँजासहित प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका 16 बालाजु चिमती स्थित झोला गोदाममा आगलागी हुँदा 2 करोडको क्षति भएको बताइएको छ। काठमाडौँको कीर्तिपुर नगरपालिका 6 चोवरमा पानी जमेको खाल्डोमा डुबेर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा दोलखा स्थायी घर भई काठमाडौँ महानगरपालिकाको कुलेश्वरमा बस्दै आएका 11 वर्षीय विवेश तामाङ छन्। खाल्डोमा डुबेर घाइते भएका उनको कीर्तिपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।